हामीहरूले हृदयमा ल्याउने श्रुतगृहीतया, सुनेरै हामीहरूले ग्रहण गर्न सक्छौँ ईश्वरलाई, नसुनिकन हुँदैन। त सुन्दा कसरी सुन्ने भन्दा श्रद्धापूर्वक, मननपूर्वक, मनयो हो ज्ञान र वैराग्यले युक्त भएर हामीहरूले जो श्रवण गरेका छौँ त्यसलाई हामीले राम्ररी मनन निधिध्यासन गर्यौँ भने पश्यन्ति आत्मनि आत्मानम, भगवानको दर्शन कहाँ हुन्छ भन्दा हाम्रो आत्मामै हुन्छ। भगवानले कहाँ दर्शन दिनुहुन्छ? हाम्रो आँखा अगाडि पोता हुनुहुन्न, पहिले हृदयमा प्रकट हुनुहुन्छ, भित्र जहाँ हाम्रो स्थान हो त्यहीँ भगवान प्रकट हुनुहुन्छ हाम्रो आँखा अगाडि। पश्यन्ति आत्मनि आत्मानं भक्त्या श्रुतगृहीतया, जब भक्तिले त्यो सुनेको कुरालाई हामी ग्रहण गर्दछौँ भगवानले दर्शन हाम्रो हृदयमै दिनुहुन्छ। अत पुंभिर्द्विजश्रेष्ठ वर्णाश्रम विभागशः, भगवानलाई प्रसन्न पार्ने के हो भन्दा जो वर्णाश्रम जो हाम्रो धर्म छ, जो वर्णमा छौँ, जुन आश्रममा छौँ त्यसअनुसार स्वनुष्ठितस्य धर्मस्य, यो आफ्नो कर्तव्य हो, त्यो कर्तव्यलाई पुरा गर्नु, त्यसैबाटै भगवान हरि संसिद्धिर हरितोषणम, भगवानलाई प्रसन्न पार्ने यही हो उपाय। जो स्वनुष्ठितस्य धर्मस्य, जो हाम्रो कर्तव्य रूपी जो कर्म छ त्यही हो धर्म। अब ब्राह्मण हो भने त्यसले आफ्नो ब्रह्मकर्म गर्ने, मन्दिरको पुजारी हो भने भगवानको पूजाआजा गर्ने, अब केही फलामको काम गर्ने छ भने त फलाम ठोक्नु उसको धर्म हो। अब त्यो फलामको काम गर्न छोडेर मन्दिरमा गएर घन्टी बजाएर बस्छ भने त्यो सिधै भगवान्ले त्यसलाई नरकमा पुर्याइदिनुहुन्छ। त्यो ब्राह्मण भएर ब्रह्मकर्मलाई छोडेर अन्य कर्महरू गर्न थाल्छ भने त्यसलाई त्यसदेखि भगवान खुसी हुनुहुन्न। एउटा वेद पाठी ब्राह्मणले वेद पाठ गर्नु र त्यो टोयलेट साफ गर्ने हुन्छ नि, नाला साफ गर्ने ले नाला साफ गर्नु बराबरी हो भगवान्का लागि। भगवान्ले कहिले भन्नुहुन्न यसले वेद पाठ गर्यो यो मेरो लागि ठुलो हो, यसले नाला साफ गर्यो यो पर हो। हामी मात्र त्यो व्यवहार गर्छौँ, यी वेद पाठ गर्ने चाहिँ ठुला हुन्, यो नाला साफ गर्ने फोहोर काम गर्ने तलको भन्ने हामी भेद गर्छौँ। तर भगवान्का लागि त कहिले भेद छैन। उसले जानेको जे थियो त्यही गर्यो। वेद पाठीले वेद पाठ गर्न जानेको छ, त्यसले गरेन भने त त्यो नरक जान्छ, उसले छोडो भने। त्यो नाला साफ गर्नेले राम्ररी नाला साफ गरेन भने, ढल साफ गरेन भने त्यसलाई दण्ड दिनुहुन्छ भगवान्ले, किन उसले आफ्नो कर्तव्य कर्म गरेन। उसले जुन काम लिएको छ उसले राम्ररी गर्नुपर्दछ। उसका लागि जुनसुकै कर्म गर्ने, जो भजनानन्दी छ उसले भजन गर्नु, र जो एउटा कर्मनिष्ठ छ खेती गरिरहेको छ उसले खेती गर्नु त्यही ठुलो हुन्छ भगवान्का लागि। जसले आफ्नो कर्तव्य रूपी जसले जो कर्म छ जसले त्यो पालन गर्दछ, स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर, त्यसैबाट उसलाई संसिद्धि मिल्छ। त्यही कर्मले नै भगवान खुसी हुनुहुन्छ। भगवान्लाई खुसी पार्नका लागि त्यो आफ्नो कर्तव्यलाई नै छोडेर भगवान्को पछाडि दौडिरहनु पर्दैन। भगवान त्यसरी कहिले पनि खुसी हुनुहुन्न, यो हामीहरूले जान्नुपर्दछ। हजुरहरूले बुझ्नुभयो भगवान्ले शास्त्रको आशय के हो? र हामी जहाँ जुन ठाउँमा जुन कर्म गर्दैछौँ, डाक्टरले डाक्टरकै काम गर्नु पर्यो होइन, वकिलले वकिलकै काम गर्नु पर्यो, टिचरले टिचरकै काम गर्नु पर्यो, पण्डितले पण्डितकै काम गर्नु पर्यो। यदि छोडेर अर्कातिर गयो भने भगवान् दुःखी हुनुहुन्छ, दण्ड दिनुहुन्छ। जहाँ जो छ जुन अधिकार जुन कर्तव्य उसले लिएको छ त्यो निष्कपट भावले उसले त्यहाँ काम गर्नुपर्दछ। त्यसैबाट उसलाई सिद्धि मिल्दछ होइन, त्यसैबाटै भगवान् खुसी हुनुहुन्छ। हजुरहरूले एउटा दृष्टान्त सुन्नुभएको होला, नारद र एउटा स्कुलमा पढ्दाखेरि कुन ठुलो भक्तको परिचय गर्दाखेरि एउटा किसान ठुलो भयो भएन, हलो जोत्ने, नारदभन्दा ठुलो भक्त भगवान्ले सिद्ध गर्नु भएन। काम गर्दाखेरि भगवान्को नाम लिएर काम गर्थे। नारदका शिरमा घडामा एक पानी राखेर त्यो पहाडमा चढेर आऊ भन्नुभएको, एकचोटि पनि नाम लिएन भगवान्ले। पानी पोखिन्छ भने डर भयो नि त, बुझ्नु भएन? त्यहाँ त्यो कथामा कति राम्रो आशय छ होइन, कस्तो कस्तो गूढ भावले भगवान्ले प्रश्न पार्नु भएको छ। भक्त भनेको को हो? जसले आफ्नो कर्तव्यलाई नछोडिकन मलाई सम्झेर आफ्नो कर्तव्य पुरा गर्छ, त्यही हो मेरो भक्त। जसले आफ्नो कर्तव्य र कर्मलाई छोडेर मेरो भजनै मात्र गरेर बस्छ भने भगवान् खुसी हुनुहुन्छ? के को खुसी हुनुहुन्छ? भगवान्ले त लौराले हान्नुहुन्छ, तँलाई आफ्नो कर्तव्य पुरा गर्नु छैन, मेरो अगाडि आएर सङ्कर्छस् भनेर दण्ड लगाउन सक्नुहुन्छ भगवान्। र हामी जुन वर्ण जुन आश्रममा छौँ, जुन कार्यक्षेत्र छ, त्यो निष्कपट भावले हामीले त्यो कर्तव्यलाई पुरा गर्नुपर्छ। यसैबाटै भगवान् प्रसन्न हुनुहुन्छ। भगवान्लाई खुसी पार्ने यही हो उपाय। यहाँ यही बताउनु भएको छ। स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम।
र के गर्ने भन्दा भगवानको सेवा आराधना गर्ने एकाग्र मनले। जो सात्वतम पति सात्वत कुलका जो भगवान कृष्ण हुनुहुन्छ उहाँको आराधना गर, कथा सुन, कीर्तन गर, बचेको समयमा महापुरुषहरूको सेवा गर, कथा सुन, स्यान्महासेवा सेवया विप्रा पुण्य तीर्थ निसेवना, तीर्थ यात्रा गर। यो क्रम बताउनुहुन्छ। पहिले तीर्थयात्रा, कहिलेकाहीँ घर छोडेर हिँड्नु पनि पर्छ अनि थाहा हुन्छ, नत्र म नभए यो घर कसरी चल्ला भन्ने एक प्रकारको मोह हुन्छ त्यो घरप्रति। एक महिना हिँड्नुभयो भने घर चलिरहेको हुन्छ, ए त्यस्तो मोह त रहेन रहेछ नि थाहा हुन्छ होइन। परिवारबाट कहिले अलग नहुँदाखेरि गाह्रो हुन्छ होइन, कहीँ 15 दिनका लागि जानु पऱ्यो भने पनि कठिन हुन्छ, के गर्लान् कसो गर्लान् भनेर। एकचोटि हिँड्नुभयो भने थाहा हुन्छ, है सामान्य त रहेछ, मेरो मोह मात्र त्यो बढेको रहेछ, भित्र मोहको आग्रह दुराग्रह मात्र छ भन्ने थाहा हुन्छ। त्यस कारणले पहिलो तीर्थयात्रा, तीर्थयात्रा महापुरुषहरूको सङ्ग, महापुरुषहरूको सेवा। त्यस पछाडि अर्को प्रक्रिया हो उहाँहरूको वचन श्रवण, ती वचनमा श्रद्धा, अनि हृदयमा होइन, हृदयमा प्राकट्य होइन, भक्तिको रुचि, श्रद्धा भएपछि रुचि हुन्छ, रुचि भएपछि भगवानको भक्ति हृदयमा प्रकट हुन्छ, सारा दोषहरू नष्ट हुन्छन् होइन, रजोगुणी तमोगुणी वृत्तिहरू मेटिन्छन्, काम क्रोध लोभहरू नष्ट हुन्छन्, मन प्रसन्न हुन्छ, चित्तमा कुनै पनि प्रकारको आसक्ति हुँदैन। यो भक्ति महारानी एकदम जमेर बस्नुहुन्छ हाम्रा हृदयमा। त्यस पछाडि तत्त्व ज्ञानको प्राप्ति हुन्छ, भक्ति आउने बित्तिकै तत्त्व ज्ञान। त यहाँ बताउनुहुन्छ निश्चय के भयो त यो साधनको भन्दा, जो समझदार व्यक्तिहरू छन् उनीहरूले जीवनमा यही निश्चय गरेका छन्, एवं प्रसन्न मनसो भगवत भक्ति योग अत वै कवयो नित्यं भक्तिं परमया मुदाः वासुदेवे भगवते कुर्वन्त्यात्म प्रसादिनीं। त वै कवयो नित्यं, त्यसो हुनाले यी कविहरू भनेका ज्ञानीहरूले यही निश्चय गरेका छन् कि भगवानको भक्तिभन्दा सर्वोपरि कुनै केही साधन छैन, भगवानको भक्ति नै सर्वोपरि हो। त भगवान जो वासुदेव हुनुहुन्छ, परवासुदेव, उनी परवासुदेवलाई नै वेदहरूले प्रतिपादन गरेका छन्। वेदैश्च सर्वै अहमेव वेद्य भनेर भगवान गीताचार्यले पनि गीतामा बताउनु भएको छ। वासुदेव परा वेदाः, वासुदेव परा मथाः, वासुदेव परा योगाः, वासुदेव परा क्रियाः, वासुदेव परम ज्ञानम, वासुदेव परम तपः, वासुदेव परो धर्मो, वासुदेव परा गति। हामी सबैका एक मात्र गति आश्रय भनेका उनी वासुदेव हुनुहुन्छ। वेदले प्रतिपादन गरेको तत्त्व पनि वासुदेव, यज्ञबाट मिल्ने तत्त्व पनि वासुदेव, योगीहरूले योग गरेर मिल्ने तत्त्व पनि वासुदेव, कर्म गरेर मिल्ने पनि क्रियाहरू कुनै पनि क्रियाबाट मिल्ने तत्त्व पनि वासुदेव, ज्ञानबाट पनि मिल्ने तत्त्व वासुदेव, तपस्याबाट मिल्ने तत्त्व पनि वासुदेव। सबै धर्मको आधार पनि परम धर्म पनि उनी परवासुदेव हुनुहुन्छ र हामी सबैका गति पनि उनी परवासुदेव हुनुहुन्छ। उनी परवासुदेवबाट युग युगमा समय समयमा लोक कल्याणका लागि विभिन्न अवतार हुन्छन्। एतन्नानवताराणां निधानं बीजम अव्ययम, जो कहिल्यै नाश नहुने अव्यय बीज भनेका परवासुदेव हुनुहुन्छ। उनी परवासुदेवबाट अवतार लिएर यस लोकको रक्षा गर्नुहुन्छ, पालन गर्नुहुन्छ। उनैका अंशबाट यस्याम अंशेन सृज्यन्ते देवतिर्यङ नरादय, यी जति पनि जीव जन्तुहरू छन् उनी भगवानकै अंशबाट आएका, तै नै अंशहरूको रक्षाका लागि समय समयमा भगवानले अवतार लिनुहुन्छ। यी 24वटा अवतारको वर्णन गर्नुहुन्छ सनत कुमार आदिदेखि लिएर गर्दै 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 आउनुहुन्छ भगवान श्री कृष्णसम्म। त अन्य अन्य अवतारमा भगवानले थोरै थोरै काम गर्नुभयो, आफ्नो जति काम थियो त्यति गर्नका लागि आउनुभयो, अनि त्यो कार्य समाप्त गरेर गइहाल्नुभयो। त भगवानको भगवत्ता कुन अवतारमा भेटिन्छ भन्दा कृष्ण अवतारमा भगवानको भगवत्ता त्यो पूर्णता सारा कर्म गर्नुभयो, विवाह पनि गर्नुभयो, छोराछोरी पनि जन्माउनु भयो, लाखौँ करोडौँ गृहस्थ आश्रम पनि जमाउनु भयो, अन्तिममा मारेर पनि जानुभयो, सबलाई मारेर पनि जानुभयो। त भगवान भनेको यो त्यहाँबाट थाहा हुन्छ है। भजन गाउनुभयो, बाँसुरी बजाउनुभयो, नाच्नुभयो, पौडी खेल्नुभयो, चोरी गर्नुभयो, माखन चोरी गर्नुभयो होइन, केटाकेटीसँग खेल्नुभयो, मामा कंस मामालाई मार्नुभयो है, अनेक तरिकाले विवाह आदि गर्नुभयो होइन। उता गइसकेपछि विवाह त्यस्तै गरेको। भगवान्का लीला प्रेम लीला पनि त्यस्ता विचित्र विचित्र छन्। तर एक जो हामीहरूको जीवनमा घट्ने घटनाहरू सबै उहाँमा घटेको देखिन्छ होइन सामान्य गरी। र त्यो घट्दा घट्दै पनि उहाँ ती सारा घटनाक्रमदेखि अलग कसरी हुनुहुन्थ्यो त्यहीबाट थाहा भयो। ती साना साना।